2069 साल कार्तिक 17 गते यस चितवन टाइगर रिसोर्टमा पत्रकार सम्मेलन। स्वतन्त्र नवलपुर क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य स्वतन्त्र उम्मेद्वार चित्रध्वज जीसी र म नारायण भण्डारी चित्रध्वज जीसीद्वारा आयोजना गरेको यस स्वतन्त्र पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार महोदयहरूलाई र यस मिडियाबाट प्रत्यक्ष हामीलाई हेरिराख्नुभएका सम्पूर्ण मतदाताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यसभन्दा अगाडि मैले पनि धेरै पटक पत्रकार सम्मेलन गरेर धेरै आमा बुवा दाजुभाइसम्म यहाँको घर घरमा दैलो दैलोमा मेरा घोषणापत्र र मेरा कामहरू लिएर म यस स्थानीय निर्वाचनमा प्रदेश सभा सदस्यमा उठ्दैछु, हजुरहरूले मलाई मतदान दिनुहोला भनेर मैले यस मिडियाहरू मार्फतै हजुरहरूलाई घर दैलो पनि गरेको छु र हरेकको घर दैलोहरूमा ठोकेको छु र धेरैलाई मैले घोषणापत्र पनि दिएको छु।
फिनिस भयो, फेरि गर्नु पर्यो, फेरि गर्नुहोस्, नेक्स्ट,
मेरो घोषणापत्र दिइसकेपछि मैले विभिन्न कारणवश मेरो उम्मेदवारी दिन सकिनँ, दिन पाइनँ।
फेरि गर्नु गर्नु,
हो, यो उम्मेदवारी दिन नपाइसकेपछि मैले चाहिँ अब नितान्त रूपमा मेरो एजेन्डासँग कसको मेल खान्छ, मेरो एजेन्डा कसले स्वीकार्न तयार हुनुहुन्छ भनेर मैले मेरो एजेन्डा स्वीकार्नेलाई म समर्थन गर्छु भनेर मैले अघिल्लो पटक मिडियाहरूमा पनि अन्तर्वार्ता पनि दिएको थिएँ।
फिनिस भयो क्या अहिले कहाँ छुनु भयो फेरि सरी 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 सरी।
त्यस्तै अर्का हाम्रा ऊर्जाशील युवा चित्रध्वज जीसी, उहाँको र मेरो एजेन्डा करिब करिब लगभग सबै मिल्दोजुल्दो देखियो। त्यसपछि मैले उहाँलाई समर्थन गर्छु भनेर निर्णय गरेर उहाँ हामी बसियो। बसिसकेपछि हाम्रा एजेन्डाहरू हेरियो। एजेन्डाहरूमा अत्यन्तै राम्रा कुराहरू, युवाका कुराहरू, तपाईँ हाम्रा छोराछोरीहरू विदेश होइन, अब स्वदेशमै केही गर्नुपर्छ, यो दसैँ र तिहारमा होइन, दसौँ वर्षसम्म पनि नेपालमै बस्न सक्ने अवस्था खडा हुनुपर्छ, सयौँ वर्षसम्म पनि यही रोजगारीको अवसर खडा हुनुपर्छ। अब हरेक दिन दसैँको अवसर सिर्जना हुने किसिमका उहाँका एजेन्डाहरू देखेर मलाई पनि धेरै खुसी लाग्यो। अनि अब यदि सम्भव छ परिवर्तन भने अब चित्रध्वज जीसी यस्ता ऊर्जाशील युवाले गर्नुभएको घोषणापत्र र उहाँले जितेर गर्ने काममा मात्र चाहिँ अब यहाँको चाहिँ परिवर्तन सम्भव छ भन्ने मैले भित्र मनदेखि चाहिँ मेरो अनुभूति भयो र मैले त्यो देखेँ पनि। र मैले उहाँलाई आजैको मितिबाट मलाई जतिले भोट दिन्छु भनेर बस्नुभएको थियो सबैलाई म 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु। अबको भोट कति पनि खेर नफाल्नु, ऊर्जाशील र जित निश्चित भएका चित्रध्वज जीसी जो स्वतन्त्र उम्मेदवार, कसैले भन्छन् फेरि यो यता पार्टीमा थियो उता पार्टी भनेर, नमस्कार म आग्रह गर्न चाहन्छु, युवा सबैको हो। युवालाई हजुरहरूले यसरी यो पार्टीको त्यो पार्टीको यहाँको त्यहाँको भनेर हिजोका कुराहरू नगर्नुहोस्। युवा परिवर्तनशील हुनुहुन्छ। हजुरहरूका छोराछोरी जसरी हिजोभन्दा आज परिवर्तनशील, त्यसरी परिवर्तनशील हुनुहुन्छ। यसपटकको मतदान हजुरहरूले पनि चित्रध्वज जीसीलाई क्रस खुकुरी चिन्हमा मतदान गर्नुहोस् भन्दै आजैबाट मेरो समर्थन उहाँलाई रहेको जानकारी गराउँदै अबको समयमा उहाँलाई दिन्छु।
धन्यवाद, नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूलाई। आज प्रेस मिटमा 2079 कार्तिक 17 गते टाइगर रिसोर्टमा भएको पत्रकार सम्मेलनमा सम्पूर्ण मतदाताहरूलाई फेरि विनम्र अनुरोध गर्दछु। यस कार्यक्रम प्रस्तुत हुँदाहुँदै आज मेरो आत्मीय मित्र नारायण भण्डारीजीले मलाई सहयोग गर्नुभएकोमा नेपालको झन्डा उडाएर मैले उहाँलाई ससम्मान गर्न चाहन्छु र ब्याज पनि लाएर मैले उहाँलाई ससम्मान गर्दै खुकुरी क्रस खुकुरी चिन्हको ब्याज लाएर उहाँलाई ससम्मान मैले उहाँलाई मेरो चिन्ह लाएर उहाँले मेरो सपोर्ट गरिदिनु भएकोमा उहाँलाई मैले यो चिन्ह प्रदान गर्दैछु। ल, आम मतदाताहरूलाई मेरो उम्मेदवारी किन भन्दा यो पुस्ता हस्तान्तरण, भ्रष्टाचार विरुद्धको अभियान मेरो पहिलो एजेन्डा। युवाहरू विदेशी रहेछन्, विदेशी मरुभूमिमा गइरहेछन्, 48 डिग्रीको घाममा उहाँहरू बसिरहनु भएको छ। उहाँको कमाइ पसिनाले र उहाँको रेमिट्यान्सले आज हामी नेपाल भइरहेछौँ। कृषि छैन, रोजगारी छैन, घर घरमा विकास छैन, हामी पिल्सिरहेछौँ। युवाहरू स्वतन्त्र हुन्, कसैले पनि स्वतन्त्र युवाहरूलाई कुनै ठाउँमा रोजगारीको कुनै पनि छैन। त्यस कारणले मैले के भन्छु भने मेरो एजेन्डा यहाँ छ, म सर पढेर सुनाउन धेरै लामो छ, त्यस कारणले मैले बुदागत रूपमा भन्छु। घर घरमा रोजगार भयो भने विदेशी पर्दैन। सानो घर कोठे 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 तपाईँको कोठे उद्योग धन्दा जस्तो चटपट मोमो, अब यहाँ हजारौँ हुन्छ, बोलेर धेरै बोल्दा तपाईँहरूलाई उ लाग्न सक्छ, चप्पल गुडियादेखि लिएर नारीहरूलाई सबै गर्न सकिन्छ। त्यस कारणले मेरो धेरै एजेन्डा छन्। जस्तो अब मैले सर गैँडागौडीबाट आउँछु, ढल डुबान केही पनि होइन। हेर्नुहोस्, मान्छेले ढल डुबान हेरेर पुरा मिडियामा छ। एउटा मान्छेले यो बोतलमा पानी, बोतलभरि पानी छ, हेर्नुहोस्, यो बोतलमा पुवाल पारिदिनु भने हिजो डुबान गैँडाकोट होइन, डुबान आफै जनताले डुबान गराएको हुन्। जुन जहाँ पानी जाने ठाउँमा उहाँहरूले के गर्नुभयो, घर बनाइदिनु भयो, नाला जोडिदिनु भयो, पानीको निकास भएन, त्यस कारण डुबानको समस्या छैन। डुबान जनताले नै भोलि निर्णय गरेर जनतालाई राखेर कुन घरकोबाट मिचेर त्यसलाई निर्णय गरेर त्यो समाधान हुन्छ। जस्तो म एउटा पर्यटन व्यवसाय हेर्नुहोस्, म जेसिसमा लागेको पर्यटन व्यवसाय हो, म पर्यटनलाई भित्राउँछु, विदेशीहरू भित्राउँछु, विदेशीहरूलाई ल्याएर म भित्राएर कहाँ लान्छु, रोजगार जति छन्। जस्तो पर्यटन भन्नुहुन्छ भने देवचुली डाँडाबाट यहाँसम्म तपाईँको रोपवे गराउने दलदलेसम्म, त्यहाँ पदमार्ग गर्ने, रिभर साइड छ हेर्नुहोस्, रिभर साइड छ त्यहाँ तपाईँको नारायणगढबाट देवघाटसम्म हुलाकी मार्ग गराउने, 500 मिटर वरिपरि क्षेत्रमा त्यसलाई तटबन्धन गर्ने, त्यसलाई चाहिँ तपाईँको पर्यटन होटल व्यवसाय गर्ने, त्यहाँबाट त्यहाँ बोटिङ गराउने, त्यहाँ पर्यटन भित्र आउने। जस्तो अब जस्तो प्रयोगनगर र हजुरको देवचुली नगरपालिकाको बिचमा पर्यटनगर, देवचुली नगरपालिका र काउसुलीको बिचमा जो लोकामा छ उद्योग छुट्टा, उद्योगलाई भने सयौँ बिघा छ, त्यहाँ हब भइसक्यो, त्यसलाई उद्योग सिर्जना गर्ने। जस्तो मान्छेले पैसा तिर्नु परेन, पैसा नतिरी फ्रीमा थोरै राजस्व तिरेर जग्गा पाएपछि उद्योग सञ्चालन गर्न सजिलै सकिन्छ। अनि तपाईँहरूले सबैले उद्योग गरेर त्यहाँको विदेश नजाने नीति बन्द गरेर युवाहरूलाई त्यहाँ रोजगार सिर्जना गर्ने। जस्तो कुमसोतमा हेर्नुहोस्, कुमसोतमा एउटा पर्यटन हब हो, तपाईँहरू जानुभयो, पत्रकार मित्रहरूलाई भन्छु, उहाँ जानुभएको छ, त्यहाँ जाँदा मगर होमस्टे, धौलादीमा गुरुङ होमस्टे छ, त्यसलाई प्रोत्साहन गर्ने। पिपलरमा भोटे होमस्टे छ, ए भोटे होमस्टे बनाउने, पिपलरमा थारू होमस्टे छ। तपाईँको ढोडेनीमा के गराउने, ढोडेनीमा तपाईँको कोदो अर्ग्यानिक, जुन कोदो अर्ग्यानिक हुन्छ त्यो ब्रान्डिङ गरेर त्यो रक्सीलाई त्यो कोदो घरेलु उत्पादनहरूलाई बनाएर तपाईँको के गर्ने, ए त्यो जस्तो आमा बाबाहरू जङ्गल गएर काखमा बच्चा बोकेर तपाईँको कोदोको रक्सी बारेर तल ल्याउँदा पुलिसले फालिदिन्छ, ग्यालेरीमा फालिदिन्छ। यहाँ प्रोत्साहन गर्छ नेताहरूले, प्रोत्साहन पैसा खाएर मदिरा जुन कम्पनीसँग रक्सी कम्पनीसँग पैसा खाएर त्यो पुलिसलाई लाएर त्यो तपाईँको के गरिन्छ, फालिन्छ। त्यस कारणले त्यसलाई चाहिँ ब्रान्डिङ गरेर देश विदेश अन्तर्राष्ट्रिय, जस्तो युकेमा कोदोको रक्सी बन्छ, कोरियाबाट छ्याङ आउँछ, हामीले यहाँ छ्याङ किन्न पर्ने नेपाली ब्रान्डको राजस्व स्थानीय सरकारलाई कर तिरेर राजस्व दिएर यहीँको मान्छेलाई यहीँको उत्पादनलाई किन हामी प्रोत्साहन नगर्ने? त्यस कारणले मेरो उम्मेदवारी हो। भन्नुहुन्छ भने अझै छ, हामी विधि होइन व्यक्ति, विधि होइन व्यक्तिको एक व्यक्ति एक पद एक कार्यकाल। हामी युवा हो, यहाँ वर्षौँदेखि जडा गाडेर आइरहेका पार्टीहरू छन्, एमाले, माओवादी, काङ्ग्रेस। मैले पटक पटक अरू उहाँलाई भन्न पनि चाहन्न, उहाँ विरोध गर्न चाहन्न। एउटा ताना छ, हामी स्वतन्त्र छौँ नि त, हामी स्वतन्त्रताको कारणले हामी सबै काम गर्छौँ। हेर्नुहोस्, फेरि म स्वतन्त्र भएर फेरि अर्काको नाम जोडिएन। स्वतन्त्र हेर्नुहोस्, धरानमा हेर्नुहोस्, 5 वर्षमा हुने काम भनेर इरेन्डा हर्क सम्बाङले खानेपानी 3 महिनामा नेपाली जनताले त्यहाँको जनसरदानबाट आयो, पानी 3 महिना खुवायो भनेपछि गर्न सकिने केही पनि छैन। हिजो बालेनले डोजर लगाइदिनु भयो, उहाँलाई सम्मान छ। हो, स्वतन्त्रले दलीयले जस्तो च्यापेर नगर भनेमा त्यो दल एमालेबाट आयो, सुनिता डङ्गोललाई के भयो, पार्टीले उ गरेर म स्वतन्त्र हुनु भयो भन्छु हुन्छु भनेपछि उहाँले के भन्नुभयो, पछि उहाँलाई कारवाही भएन, पछि उहाँहरू आफै ब्याक हुनुभयो। त्यस कारणले स्वतन्त्र उम्मेदवारी हुनपर्छ। जस्तो सुकुम्बासीको समस्या छ यहाँ, सुकुम्बासी पटक पटक दलहरू के गर्छ, सुकुम्बासी समस्यालाई त्यही दल भजाएर भोट मागिरहन्। त्यसको लागि मेरो कार्यकालमा 5 वर्षभित्र युवाले कसैको दबाबमा काम गर्नु पर्दैन, कसैको दबाबमा काम गर्नुपर्छ, दबाब गर्नुपर्छ भने जनतासम्म दबाब दिन चाहन्छु, जनताको दबाब म खेप्न चाहन्छु, नेतासँग खेप्न चाहन्छु। त्यस कारण म स्वतन्त्र छु। त्यो सुकुम्बासी बस्तीमा गएर म घर घरमा गएर तपाईँको सुकुम्बासीको मान्छेलाई त्यहाँ के गर्नुपर्छ, लाल पूर्जा वितरण रातो निस्ता दिन म तयार छु। त्यस कारणले अब आएर यता हुनुहुन्छ भन्नुहुन्छ भने प्राकृतिक चिकित्सालय हेर्नु, नगरमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको प्राकृतिक चिकित्सा शिक्षण अस्पताल बनाएर पटक प्रत्येक गाउँ गाउँका तपाईँको बेरोजगार मान्छे उपचार गर्न सकेर कति क्यान्सर भएर मरेछन्, कति प्यारालाइस भएर अङ्गभङ्ग भएको छ। म त्यसको प्राकृतिक चिकित्सालयको पनि सञ्चालन समिति सदस्य भएको नाताले अब मेरो यसमा जोड हुन्छ। 300को अहिले हस्पिटल हुँदैछ, यसलाई अन्तर्राष्ट्रिय स्तरको हस्पिटल बनाएर विदेशबाट खैरेहरू ल्याएर यहाँ उपचार गराएर पैसाको आय आर्जन गर्न सकिन्छ। भनेपछि सम्भव नवलपुर क्षेत्रको बुलिङटारलाई जोड्नुहोस्, सुन्तलाको खेती बसेनीमा हेर्नुहोस्, बसेनीमा सुन्तला खेती छ, गुप्तराज रेग्मीले गर्नुभएको छ, नगरेकै हुन्न। हेर्नुहोस् सुन्तला कागजी खेती त्यहाँ छ, त्यसलाई पकेट क्षेत्र एरिया गराई चिस्यान केन्द्र गराई 5 रुपियाँ पर्ने भोलि चिस्यान केन्द्र गराई 15 रुपियाँ बेच्ने मैले प्रतिबद्धता गराएर त्यहाँ चिस्यान केन्द्र गराउँछु। त्यस कारणले मेरो पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरू सम्भागको तपाईँबाट परिवर्तन छ, युवाहरू परिवर्तन गर्नु तपाईँको हातमा पनि छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अझै पनि सोच्नु, पुरानै दललाई तपाईँले सपोर्ट होइन, यथार्थ स्वतन्त्र भनेको मानव स्वतन्त्रता। म जेसीको नाताले एक व्यक्ति एक पद एक कार्यकाल, त्यस कारणले मैले पुरानो जरालाई फालेर म आम मतदाता दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदी सबैलाई मैले के भन्छु भने एकचोटि क्रस खुकुरी चिन्हमा मतदान गर्नुहोस्, तपाईँको छोरालाई विजय गराउनुहोस् र तपाईँको प्रत्येक समस्या मैले हल गर्नेछु। त्यस कारणले तटबन्धन छ। अब बोटे मुसियाहरूलाई के गर्नुपर्छ? यो जुन नारायणीमा बोटे मुसियाहरू छन् हेर्नुहोस्, संस्कृति छ, बोटे मुसियाहरूलाई त्यो जाल किन्ने वातावरण गराउनुहोस्, पैसा दिने वातावरण गराउनुहोस्। पैसा दिए अब त्यो म बोल्न मिल्छ यहाँ फेरि के लाग्ला होइन, त्यो भए पैसा दिने खान्छ, जाल दियो भने माछा सिप सिकाउने हो, सिप सिकाउनु पर्छ। संस्कृति पनि जोडिएको छ। हेर्नुहोस्, हामी विभिन्न जात जाति भाषा भाषी छौँ, मगर समुदाय, गुरुङ, छेत्री, बाहुन, हामी तामाङ सबै अल्पसङ्ख्यकदेखि सबै छौँ। त्यस कारणले मैले के भन्छु, सबलाई आग्रह गर्छु, नवलपुर जस्तो राम्रो पर्यटन हब भएको, म हब व्यवसायी भएको नाताले पनि सबलाई विनम्र घर घरमा होमस्टे, थारू होमस्टे भने दोहोरिहाल्यो, पटक पटक दोहोऱ्याउनु पनि चाहन्न। सम्भव नवलपुरमै छ, यहाँ बोलेर होइन, गरेर देखाउनुपर्छ। हेर्नुहोस्, स्याङ्जामा आयो त रेल, नारायणी बग्यो त पानी जहाज, तपाईँको घर घरमा आयो त पाइपलाइन। त्यस कारणले म हेर्नुहोस् बोलेर होइन, विकास गरेर देखाउँछु चित्रध्वज जीले। केही छ भने मेरो पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, अहिले स्वतन्त्रको पालो हो, त्यस कारणले तपाईँहरूले मलाई केही जिज्ञासा छ भने राख्नुहोस्। धन्यवाद, नमस्कार।
म सोधिहालेँ, तपाईँको घोषणापत्र मैले हेर्न भ्याएको छैन होइन, लगभग सबै कुरा राखिसक्नु भयो। किसानको बारेमा केही लेख्नुभयो घोषणापत्रमा?
यहाँ किसानको यहाँ बुदाको भ्याउनु भनेर किसानको 75% हेर्नुहोस्, 75% मैले कृषिमा के भने अनुदान दिने, एउटा व्यक्तिलाई 1 करोड दिएर यहाँ किसान दुईवटा पकेट एरिया छोडाउने मैले यहाँ बुदाइमा छ छुटाउने, अनि तपाईँको ट्र्याक्टर किन्ने, ट्र्याक्टर तेल हाल्ने मात्रै गर्ने, नर्सरी पनि छ यहाँ तिनवटा नगरपालिकामा नर्सरी राख्ने, अनि एउटा गाउँपालिका नर्सरी, बिउ बिजन पनि फ्रीमा।
किसानलाई चाहिँ यो
अनि के अरे हिजो अलिकति कता कता विज्ञप्ति देखाएको मान्थ्यौँ कारबाहीको, तपाईँको नाम पनि देखाएको मान्थ्यौँ। तपाईँ काङ्ग्रेस छोडेर स्वतन्त्र उम्मेदवार चाहिँ किन भन्नुभयो?
म पहिले हिजोको कुरा नगर्नुहोस्, आजको कुरा गर्नुहोस्, म आज भोलिको कुरा भविष्य, मैले भोलिको कुरा गर्नुहोस्, आजको कुरा म अहिले कुरो त्यो पछि कुरा गर्छु। हजुरलाई आजको कुरा भोलिको भूत भ्याइयो, आज हिजो कहाँ थिएँ कहाँ छैन कि अहिले मलाई कुरा गर्नुहोस्, म भविष्य हेर्न चाहन्छु। म नितान्त स्वतन्त्र नेपाल तपाईँको निर्वाचन आयोगले मलाई दिएको क्रस खुकुरी चिन्ह हो। म कुनै दलीय कुनै व्यक्ति स्वतन्त्र पार्टीको नाममा पार्टीको नाममा लौरो भन्छ त्यो नेपाल पार्टी हो, स्वतन्त्र भनेर मान्छे झुकिन सक्नुहुन्छ, त्यस कारण स्वतन्त्र पार्टी हो त्यो। त्यस कारणले म नितान्त निर्वाचन आयोगले दिएको क्रस खुकुरी चिन्ह हजुर मेरो, म स्वतन्त्र पार्टी हो होइन कि स्वतन्त्र उम्मेदवार हो चित्रध्वज जी, जनताको छोरो।
त्यत्रो चाहिँ मेरो एउटा जिज्ञासा छ, जस्तो अहिले देशभरि हेर्ने हो भने स्वतन्त्र उम्मेदवारहरूले कुनै न कुनै रूपमा आफ्नो उम्मेदवारी निष्क्रिय पारेर अर्को कुनै दल, पार्टी, व्यक्तिलाई समर्थन गरेको पनि देखिन्छ।
भन्नुहोस्,
तपाईँको त्यो सम्भावना कति छ भोलिका दिनमा?
सम्भावना त हेरिहाल्ने यत्रो हजुर
तपाईँको उम्मेदवारी निष्क्रिय पारेर अरू कसैलाई समर्थन गर्ने सम्भावना छ?
छैन। म आफै स्वतन्त्र युवा, म नेतृत्व व्यक्ति हो। मेरो उम्मेदवारीमै हेर्नु नि, यहाँ पुस्ता हस्तान्तरण भ्रष्टाचार विरुद्ध अभियान छ। अब यो भनेपछि मैले के भने म जेसीको मान्छे हो, एक पद एक कार्य। एकचोटि म अहिले पनि जितौँ हारौँ होइन, म 100% जित्छु, 1000 भोटभन्दा माथि जित्छु, तर अर्कोचोटि मेरो उम्मेदवार नेतृत्व अर्को चेन्ज गर्छु, तपाईँहरू आउने हो।
अरू कुनै दल व्यक्तिसँग तपाईँको बार्गेनिङ को हो कि?
बार्गेनिङ भन्ने भए त मैले भनिहालेँ, हिजोको कुरै नगर्नुहोस्, आजको म आफू जेसी मान्छे हो, गरेर बोलेर होइन कि गरेर देखाउने हो त, गर्न आएको हो यार, चान्स दिनु न हजुरहरूले मतदाता, आम मतदाताहरूलाई एकचोटि चित्रध्वज जीलाई भोट हालेर दिनुहोस् भन्नुहोस् त, म गर्छु कि गर्दिनँ त्यो तपाईँले थाहा पाउनुहुन्छ त्यति बेला। मक्सिर 4 मा हुन्छ हिसाब यसको।
यसो सरकार बनाउने सवालमा हेर्ने हो भने बहुमत आवश्यक हुन्छ। अब तपाईँ स्वतन्त्रबाट उम्मेदवार हुँदै गर्दा र भोलि जितेको खण्डमा पनि तपाईँ एक्लो महसुस हुने सम्भावना पनि रहन्छ नि।
पहल गर्ने हो, बहुदलीय हो, यही दलीय हिसाबले गर्दा भोलि श्रीलङ्का यही कारणले भएको हो। अब स्वतन्त्रले त एउटा प्रस्ताव मैले भने म कार्यकारी हुनु पऱ्यो नि, कार्यकारी हुनु पऱ्यो नि, दल निर्णय गर्छ, गर्नुपर्छ। त्यस कारणले मैले भाइलाई पनि एक शब्द बोल्न भन्छु ल।
यस्तो छ, हामी एउटा विज्ञ टिम बसेर कतिपय कुराहरू मेरो एजेन्डा पनि समेटिएको कारणले गर्दाखेरि उहाँले त्यसलाई गर्ने भन्ने नलेज छ, तर त्यसलाई कसरी प्रस्ट्याउने जस्तो हुन्छ नि त, कसैको गर्न क्षमता भएको जस्तो मञ्चमा गएर बोल्न नसक्ने, त्यो सबैले बुझ्नु होला कि एउटा उखानै छ नि, जुन के अरे गर्नेले बोल्दैन, बोल्नेले गर्दैन भन्ने।
यो हजुरहरूले जान्नुभएको कुरा एकदमै यथार्थ कुरा हो। जुन अघि नै उहाँको सरको कुरा आयो, जुन कृषिको कुरा छ, हजुरहरू नितान्त क्लियर हुनुहोस् कि हामी ठुलो पुँजीपति वर्गका हाम्रा कुनै चिज छैनन्। अहिले हजुरहरूले देख्नु भएको छ कृषिमा एउटै व्यक्तिले कसैले 30 लाख अनुदान ल्यायो, कसैले 1 करोड ल्यायो भनेको हजुरहरूले सुन्नु भएको छ। त्यो रियालिटी हो, हजुरहरूको गाउँमा हाम्रो गाउँमा आएको थियो। हाम्रो त्यो छैन। त्यो 1 करोडले त मानौ कि मेरो नगरपालिकामा 3टामा मैले 4वटामा चाहिँ 1 कुन्टा सरकारी ट्र्याक्टर दिएँ भने त्यसलाई वार्षिक 2 लाख रुपियाँ छुट्याउँ। अनि तपाईँको 1 घन्टा 5 लिटर तेलले 1 घन्टा ट्र्याक्टर चल्छ जोत्दा, अनि तपाईँको त्यो 1 घन्टामा 5 कट्ठा न्यूनतम भ्याउँछ जुन प्लेन भएको जग्गामा। भनिसकेपछि अनि त्यो तेल खर्च र सामान्य अरू मेन्टेनेन्स मात्र चार्ज लिएर हामीले 75% चाहिँ जोताइ गर्ने, जुन ठुला चाहिँ तपाईँको म अब चाहिँ फर्म खोले जस्तो गर्छु, 2-4 दिनलाई भए पनि सर्लक्क अनुदान ल्याउँछु भन्ने हो। यो प्रथाको अन्त्य गर्ने यो क्षेत्रमा प्रत्यक्ष जनताको कसैको 10 धुर जग्गा छ, कसैको 1 कट्ठा जग्गा छ, हो ती जग्गाहरूलाई जोत्दाखेरि प्रत्येकलाई चाहिँ सरकारको राहत महसुस होस्। हामीले हो त्यस्तो किसिमका योजनाहरू, त्यस्ता किसिमका कुराहरू ल्याएका छौँ। जस्तो हजुर हुन्छ,
सुन्नु, यसैमा मैले जोडिहालेँ, किसानहरू वर्षेनी यो रासायनिक मल नपाएर पीडित बनिरहेको अवस्थामा तपाईँहरूले अनुदान मात्रै दिएर किसानहरू खुसी हुँदैन।
होइन मलको लागि पनि छ। हजुरले घोषणापत्र हामीले हजुरहरू सबैलाई पनि घोषणापत्र उपलब्ध गराउँछौँ।
मलको विषयमा
हामीले विशेष गरी कृषि यसमा अलिकति कतिपय आफ्नो आफ्नो व्यक्त अभिव्यक्तिहरू गर्ने हो।
तिम्रो 7 मिनट।
कतिपय कुराहरूमा के देखिन्छ भने हामी युरिया मल भन्छौँ नि, हजुरहरू आफैहरूले युरिया मलले चाहिँ यस्तो हानि गर्यो यस्तो गर्यो भनेर त्यो हजुरहरूले पनि खेतमा हाल्नु भएको छ। त्यो रियालिटी हो कि होइन? अहिले हालेको त्यति नै मल अर्को पटक अझै बढाउनुपर्छ। हामी अर्ग्यानिक मलका कारखानाहरू र त्यो प्रवृत्तिहरू जुन आज तपाईँले देख्नुभयो नि त, यहाँ हेटौडामा मिसिन बन्छ अनि जापान जान्छ, तर हामी यहाँ के छौँ, हामी युरिया मल युरिया मल युरिया मल भन्छौँ। हो केही समयलाई यो अवस्था नसुल्झिँदासम्मलाई केही नियमित थोरथोरै रूपमा ल्याउनु पर्यो, त्यसलाई कन्ट्रोल गर्दै न्यूनीकरण गर्दै। तर हामी त्यसैमा भविष्य त होइन नि त, त्यसले त झन् बिगार्दै लाने विषाक्त चिज हो। हामीले छ त्यो सबै एजेन्डाहरू छ, सबै कुराहरू सम्भव नहुन पनि सक्छ। अनि अघि हाम्रो पत्रकार महोदयले अर्को पनि राख्नुभयो बहुमतको कुरा भनेर। यो के छ भने नेपालको कानुनमा कति दफाको 5(5) छ, त्यसमा के लेखेको छ भने प्रष्ट रूपमा जुन चाहिँ सांसदले सबै टोटल जम्मा सांसदहरूको बहुमत जुटाउन सक्छ, त्यो एउटा कुनै स्वतन्त्र व्यक्तिले सबैको मन जितेर चाहिँ बहुमत पुर्याउन सक्नुभयो भने नि उहाँ प्रधानमन्त्री बनेर देश चलाउन पाउनुहुन्छ। यो विधानमा छ, हजुरहरूले एकपटक यसो हेर्नु होला, झुक्किनु भयो होला, त्यो हेर्नु होला, बकाइदा किटा नै गरेछ। कुनै पनि सांसद जस्तो स्वतन्त्रले एक्लैले गर्न सक्दैन भने हाम्रो यही गण्डकी प्रदेशको पनि खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो होइन। त्यो कस्तो छ भने यो हाम्रो विधान कानुनमा चाहिँ एउटा सांसद जोसुकै होस्, जस्तो अहिले पश्चिममा कुराहरू आइरहेको छ, कुन चाहिँ सांसदले उच्च नीति गरेर सबैलाई कन्भिन्स गरेर बहुमतमा ल्याउन सक्नुहुन्छ, उहाँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अनि पर्यटनको हामीले हजुर
धन्यवाद छ नारायणजी, धन्यवाद छ। म चित्रजीतर्फै आउँछु।
हुन्छ।
तपाईँले जित्ने आधार चाहिँ के के होला भन्नुहोस् त?
हजुर नमस्कार प्रेमजी, सबै पत्रकारज्यूहरूलाई। मेरो जित्ने आधार त हेर्नुहोस्, म जनताको घर घरमा, जनताको ढोका ढोकामा पुगेर म आज 22-25 दिन भयो म हिँडेको। दल जानुहोस् त के हुन्छ त्यहाँ हविगति के भनेर उहाँहरू अहिलेसम्म जान सक्नु भएन। म गएको छु, मलाई थाहा छ, बोलेर होइन गरेर देखाउँछु भन्दै गएको छु। म यही माटोमा रजरमा हुर्किएर यही माटोमा खेलेर आज तपाईँहरूले मलाई चिन्नुहुन्छ, यसले बोल्दैन गर्छ भनेर जेसिस उत्पादन गरेर आज नेता बनाएँ, त्यो सामान्य हो। आज करोडौँ लगानी गरेर पर्यटन व्यवसायमा म हात हालेको छु। त्यो गण्याको रिसोर्ट, यो टाइगर रिसोर्ट पनि मेरै हो। त्यस कारणले युवा स्वरोजगार, मैले त 50औँजनालाई मैले रोजगार दिइरहेको छु। मैले गर्दैन भन्ने भए त म त जित्दिनँ भन्ने भए त्यो घर घरमा किन जान्थेँ? किन त मलाई लाखौँ सफल व्यवसाय हो, मैले कमाइरहेको थिएँ 4-5 लाख रुपियाँ महिनामा, 8-10 लाख कमाइरहेको छु त। हो, परिवर्तन हुनुपर्छ, युवा आउनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ। हेर्नुहोस्, तपाईँ कुनै ठाउँमा जानुहोस्, यातायातमा जानुहोस्, नापीमा जानुहोस्, मालमा जानुहोस्, पैसा नआइकन तपाईँको काम हुँदैन। त्यस कारणले मेरो अभियान, तपाईँले पैसा दिनु, तपाईँ नै भ्रष्टाचारी हो, तपाईँले किन पैसा दिनुहुन्छ? पैसा नदिकन काम गराउनुहोस् न। त्यस कारणले जनताको ढोका ढोकामा गर्छु, बाबाआमाले आशीर्वाद दिनुहुन्छ। 30%, 25%देखि 30% मतदाता स्वतन्त्र छन्, कुनै दलमा छैनन्, आबद्ध छैनन्, नो भोट भनिरहेछन्। म त्यस कारणले म गएँ गएँ, आज मलाई ऊर्जा आउँछ, म दिनको 20 किलोमिटर हिँड्ने 25 दिनमा 500 किलोमिटर म नवलपुर अझै रजरभन्दा उता भ्याएकै छैन। त्यस कारणले मेरो मैले भने नि हेर्नुहोस्, मङ्सिर 4मा क्लिक हुन्छ, त्यसपछि मसँग झुन्ड छैनन्, म खर्च गर्ने भने भ्रष्टाचारको हुन्छ। भोलि मैले आएर ऋण खोजेर पैसा ल्याएर तपाईँलाई पैसा दिएँ भने के हुन्छ? भोलि मैले भ्रष्टाचार गर्नुपर्छ। त्यस कारणले मेरो घर घर ढोके अभियान छ। मेरो बाबाआमा, मेरो जनता, नवलपुरी जनता 1,30,000 30,000 मतदाता मेरो पक्षमा हुनुहुन्छ। भोलि मङ्सिर 7-8मा तपाईँले रिजल्ट गर्नुहुन्छ, त्यति बेला खुकुरी चिन्ह बाहेक तपाईँले देख्नुहुन्न, जित सुनिश्चित छ।
त्यो चाहिँ मेरो प्रश्न छ, खासमा मेरो दुईवटा प्रश्न छ, तर त्यो एउटा प्रश्न अर्कोसँग रिलेटेड भएको भएर एउटै प्रश्न भन्दा पनि हुन्छ। विशेष गरी मङ्सिर 4 गतेको निर्वाचनमा होमिँदै गर्दाखेरि तपाईँ विजेता बन्नुभयो भने अघि पनि भन्नुभयो म जेसिसको ब्याकग्राउन्डबाट आएको भएर एक व्यक्ति एक कार्यकाल भन्नुभयो। तपाईँ विजेता बनेर 5 वर्ष कार्यकालमा तपाईँले राम्रो काम गरेर 5 वर्षपछि फेरि जनताले होइन चित्रध्वज जीसी आउनुपर्छ भनेर भनेको खण्डमा पनि तपाईँ नआउने नै हो कि, अथवा अर्को चाहिँ प्रश्न फेरि के हो भने तपाईँ उपविजेता बन्नुभयो, यो पटक तपाईँ विजेता बन्न सक्नु भएन भने त्यसपछिको तपाईँको राजनीतिक जीवन स्वतन्त्र नै रहन्छ कि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
धन्यवाद सुशीलजी। मेरो एउटै भनिहाल्यो, जिते जिते सिकन्दर होगा, जितिहालिन्छ भ्याइयो। म के भने जितेपछि काम गर्छु, जनताको लागि काम गर्छु।
अर्को पटकलाई फेरि त्यस्तो
अर्कोपल्ट फेरि म आउन्न। एक व्यक्ति एक कार, एक व्यक्ति एक पद एक कार्यकाल, फेरि जेसी थिए गयो, हाम्रो थिमै हो। यस कारणले युवाहरू आउनुभएको छ नि त, उहाँले अहिले मलाई सपोर्ट गर्नु उहाँ हुनुहुन्छ। तपाईँ आफै तपाईँहरूलाई नेता बनाउने हो, म रिपिट हुन्न। आज पत्रकार यत्र सयौँ पत्रकार आएर मैले आज इन्टरभ्यू दिइरहेको छु टाइगर रिसोर्टबाट। त्यस कारणले ढुक्क हुनुहोस्, मैले युवा जन्माउने हो, नेता जन्माउने हो। त्यस कारणले नेपालको इतिहासमा काहीँ पनि जेसीमा छैन होला, हामी 3 जना छौँ रजत जेसीले जन्माएको। मैले सम्झिनै पर्छ। आदरणीय मेरो संस्थापक आउनुहोस् अगाडि आएर म सम्मान गर्न चाहन्छु। नेपालको झन्डा मैले लगाएको झन्डा हजुरलाई उडाउँछु। उहाँले जन्माएको संस्था हो रजत जेसिस, उहाँले जन्माउनु भएको, उहाँले आज नेता बनाएर आज रजतले नवलपुरमा 3टा प्रतिनिधिसम्म 2टा र प्रदेशमा 1जना उहाँले उत्पादन गर्नुभएको, रजत जेसीले उत्पादन गरेको उहाँलाई सलाम गर्न र नमस्कार गर्न चाहन्छु। ल यहाँ हर्षित मैले दिएँ, जेसीले सम्मान गर्छ, सम्मान गर्नु सिकाउँछ। त्यस कारणले मैले उहाँलाई यो चेयर उहाँले नेता बनाएर म आज आएको, त्यस कारणले मैले यो चेयर यहीँ दिएँ।
अर्को प्रश्न के साथीहरू छ?
ल केही छ भने सोधौँ, नभए टुङ्ग्यौँ।
लगभग सकियो भनौँ होला।
एउटा उहाँकै प्रश्नको जवाफ आएन। तपाईँको यो निर्वाचनको परिणामपछिको तपाईँको भूमिका के हुने, सामाजिक वा राजनैतिक?
भूमिका त
फेरि राजनीतिक उसमा आउनुहुन्छ या स्वतन्त्र पनि बस्नुहुन्छ?
राजनीतिक म स्वतन्त्र नै हो, यति कुरा बुझ्नु। स्वतन्त्र भएर म आइसकेको छु। म आम जनताको माझ स्वतन्त्र भनेर घर घर पुगेको छु। घर घर दलको मान्छे जाने भने त के भन्छ मैले अहिले भन्न चाहन्न। म स्वतन्त्र भएर बा आमालाई नमस्कार गर्दै घर जाँदा म आमा कुन दलको कुन पार्टीको भन्नुहुन्छ उहाँहरूले, होइन? अनि मलाई आज साह्रै लाग्छ, आमा म स्वतन्त्र हो, हेर्नु त स्वतन्त्र, नितान्त स्वतन्त्र उम्मेदवार आमा, म नेपाल निर्वाचन आयोगले दिएको चिन्ह लिएर स्वतन्त्र व्यक्ति, स्वतन्त्र उम्मेदवार, बाल्य निष्ठाको स्वतन्त्र हो आमा। त्यस कारणले म तपाईँहरूसँग, तपाईँको घरको दैलोको म टुरिस्ट मान्छे होइन, यहीँ यो नवलपुर रजर 16मा जन्मेको छिटो हो। त्यस कारणले मेरो उम्मेदवारी हो आमा। म कहिले पनि तपाईँलाई विचलित हुन दिन्न। तपाईँ भनेर आमाहरू रुनुहुन्छ, मैले खादा लाउँछु, माला लाउँछु, अनि मै रुन्छु, म भाव भाव हुन्छु, अलिकति म कमलो मनको छु। त्यस कारणले हजुर ढुक्क हुनुहोस्, म स्वतन्त्रै हुन्छु, भोलि पनि स्वतन्त्र नै हुन्छु। भोलि थाहा पाइहाल्नुहुन्छ नि, हजुर बाहिर हुनुहुन्न, नवलपुरकै पत्रकार मेरो आदरणीय सम्मानीय लोकप्रिय पूजनीय सबै साथीभाइ लगायत सम्पूर्ण हुनुहुन्छ। त्यसले मैले कुनै बाटो बिराए तपाईँले औलाउने झकझकाउने तपाईँहरूको ठाउँ छ, त्यस कारणले म स्वतन्त्र।
तपाईँले
जस्तो एउटा प्रश्न म यहाँ भने है, प्रश्न क्लियर नभएको जस्तो लाग्यो मलाई। जस्तो अब जित्नुभयो त भयो नि त, जितिहाल्नुभयो होइन, त्यसपछि यदि होइन रिजल्ट के आउँछ त्यस पछाडि यदि हारेको खण्डमा चाहिँ त्यसपछिको चाहिँ तपाईँको के हुन्छ?
म त सामाजिक अभियन्ता हो, जेसिसको सामाजिक अभियन्ता हो नि त। स्वतन्त्र मान्छे, म व्यवसाय गर्छु, अनि समाजमा राम्रा कुकृति विकृति हटाएर लागु औषधदेखि त्यसलाई त्यो निर्मूल पारेर म सामाजिक अभियन्ताको रूपमा हिँड्छु, अनि समाजलाई सुदृढीकरणको अभियान मुखमा लान्छु।
के छ अब?
तपाईँले यो घोषणापत्रमा त उल्लेख गर्नुभएको छ, आफ्नो प्रतिबद्धता पत्रमा केही वक्तव्यमा छुटेका कुराहरू या लाइभ पनि भइरहेका छन् होइन? अनि यो शिक्षा, स्वास्थ्य र रोजगार तीनवटा चिजलाई अहिले एउटै कोडमा राख्ने प्रचलन बढेको छ। यो सम्बन्धमा तपाईँको छोटकरी छोटकै जवाब।
शिक्षा नेपालको नीति हो कि शिक्षा त फ्री अहिले पनि छ, यसलाई जोडिराख्नु हुन्न। स्वास्थ्य त हाम्रो नेपाली हामी आफै स्वास्थ्य रहनु पऱ्यो। मैले त्यो प्राकृतिक भनिरहेको छु त, स्वास्थ्य त स्वास्थ्य नीति नै फ्री छ। तर के भने नेपालमा तपाईँ म ट्याक्स तिर्छु नि, ज्ञान ट्याक्स तिर्छु, मैले उपयोग पाउन्न कि। यो त नियम सिस्टम नभएको भएर हो कि। सिस्टम अपडेट गरेपछि त स्वास्थ्य शिक्षा निःशुल्क गर्नु पऱ्यो, वृद्ध भत्ता अटोमेटिक हुनु पऱ्यो। तपाईँले तिरेको आज जति तपाईँ सञ्चार माध्यमहरू पनि तपाईँले ट्याक्स तिरिराख्नु भएको छ, त्यसको।
सरकारले माध्यमिक तहसम्म निःशुल्क पनि भनेर घोषणा गरिसकेको छ, तर पनि के छ त भन्दा त्यो कुरा यहाँ कार्यान्वयन गराउनेसम्मको पनि एउटा पहल गरिएको छैन। त्यो पहल नभएको कारणले गर्दा चाहिँ तपाईँको अहिले पैसा खर्च भयो, यति गयो यति गयो भन्छ नि। हामी बच्चा जन्मेदेखि माध्यमिक तह पढ्दासम्म पैसा लाग्छ। मात्र त्यो चिजलाई के त भन्दा कार्यान्वयन गराउने। नेपालका कतिपय कुराहरू कानुनमा मात्रै भयो, कानुन संविधानमा बनिसक्यो, तर ती चिजहरू राम्ररी लागू हुन सकेका छैनन्। हो, ती चिजहरूलाई लागू गर्नको लागि, झकझकाउनको लागि युवा अगाडि जानु परेको हो। उहाँले यस पश्चात भन्नुभयो, उहाँ।